हेलो नमस्कार सबैजनालाई। लामो समयपछि हामीले कृषि लोकसेवामा चाहिँ एउटा फेरि भिडियो लिएर आएका छौँ। आजको हाम्रो भिडियोको टपिक चाहिँ self pollination and cross pollination रहेको छ, जुन चाहिँ लोकसेवा इक्जामको लागि अत्यन्त महत्त्वपूर्ण छ। यसबाट क्वेसनहरू धेरै चाहिँ सोधिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यिनीहरूको सुरुमा हामीले यो भनेको डेफिनेसन, यिनको फिगर वाइज पढ्छौँ। अनि यसको डेफिनेसन, यसको एउटा मेकानिजम पढिसकेपछि यसको इक्जाम्पल्सहरू है सोध्छ, यो चाहिँ एकदम सोध्छ। सेल्फ पोलिनेसनको इक्जाम्पल्सहरू र क्रस पोलिनेसनको इक्जाम्पल्सहरू चाहिँ धेरै सोध्छ र यो चाहिँ हामीले इक्जाम्पल्सहरू याद गर्नै पर्छ। र तपाईँहरूलाई म ढुक्क बनाउँछु, यो भिडियो हेर्दा हेर्दै तपाईँहरूलाई लगभग सबै इक्जाम्पल्सहरू चाहिँ याद हुन्छ है त। र सुरु गरौँ यो फिगरबाट, जहाँ डेफिनेसन आफै लुकेको छ है त। सेल्फ पोलिनेसन भनेको के हो हेर्नुहोस् है त, हामीले यो बाइजुसबाट लिएको हो। The pollination of a flower by pollen from the same flower or from another flower on the same plant है, बुझ्नुभयो? पोलेन चाहिँ कहाँबाट कहाँ जानु पर्यो? एउटै फ्लावरमा आउनु पर्यो कि एउटै फ्लावरमा पनि हुन सक्यो अथवा एउटै प्लान्टको एउटा फ्लावरबाट अर्को फ्लावरमा पनि हुन सक्यो। तपाईँहरू यो फिगरमा देख्न सक्नुहुन्छ है। यो चाहिँ सेल्फ पोलिनेसन भयो। अनि क्रस पोलिनेसन भनेको के हो त? Cross pollination occur when pollen grains are transferred to a flower from a different plant. Different plant भन्यो नि त, त्यो भन्ने बित्तिकै तपाईँहरूसँग के हुनु पर्यो? दुईटा प्लान्ट हुनै पर्यो क्रस पोलिनेसन हुनको लागि, बुझ्नुभयो नि? सेल्फ पोलिनेसन एउटै प्लान्ट भए पनि हुने रहेछ, किनभने एउटै प्लान्टको एउटै फुलमा पनि हुन सक्यो, एउटा फुलबाट अर्को फुलमा पनि हुन सक्यो, बुझ्नुभयो? तर क्रस पोलिनेसनको लागि तपाईँहरूलाई मिनिमम पनि दुईटा प्लान्ट चाहिँदो रहेछ। तपाईँहरूले फिगरमा देख्नुभयो, यो पोलेन गएर चाहिँ अर्को फ्लावर, अर्को प्लान्टको अर्को फ्लावरमा गएर बसिरहेछ, यो पोलेन चाहिँ अर्को प्लान्टको अर्को फ्लावरमा गएर बसिरहेछ होइन, बुझ्नुभयो नि? अनि अर्को इम्पोर्टेन्ट कुरा है, यहाँ तपाईँहरूले 1 2 3 लेखेको छ नि, यो याद गरी हेर्नुहोस्। 1 भनेको पोलेन, पोलेन ग्रेन्स है, 2 भनेको यो स्टिग्मा, बुझ्नुभयो? र 3 भनेको यो एन्थर है। यो एन्थरबाट चाहिँ पोलेनहरू स्टिग्मामा चाहिँ गइरहेछ। हेर्नुहोस्, यहाँ पनि 3 भनेको यो एन्थर, पोलेन 1 भनेको यो सानो रेड ब्रिक कलरको ग्रेन छ नि, यो चाहिँ पोलेन ग्रेन भयो। र यो रिसेप्टिभ चाहिँ के भयो त? यो स्टिग्मा भयो, बुझ्नुभयो? यो मेल पार्ट भयो, यो फिमेल पार्ट भयो है त। ल, अब तपाईँले यसको डिफरेन्स पढिसकेपछि अब हामी फेरि केमा जान्छौँ? स्वसेचन है। सेल्फ पोलिनेसनलाई के भन्छ? स्वसेचन भने क्रस पोलिनेसनलाई के भन्छ? परपरागसेचन भनिन्छ है। यो नेपालीमा पनि तपाईँहरूले थाहा पाउनुपर्छ। अब स्वसेचन अर्थात् सेल्फ पोलिनेसनको बारेमा हामी पढ्छौँ। पहिला बुझ्नुहोस् कि एउटै फुलमा भाले र पोथी दुवै हुन्छन् है, यो थाहा पाउनुपर्छ तपाईँहरूले। एउटै फुलमा भाले र पोथी दुवै भएको कन्डिसन छ है कुनै पनि प्लान्टमा, बुझ्नुहोस्। अनि तिनीहरू एकै समयमा वयस्क भई एक अर्कामा प्रजनित हुन्छन्, बुझ्नुभयो? दुइटै के हुन्छ त? एउटै टाइममा चाहिँ के हुन्छ? लगभग म्याचुरिटी हुन्छ कि, बुझ्नुभयो नि? वयस्क भई प्रजनित फर्टिलाइज हुनको लागि चाहिँ के हुन्छ त? योग्य हुन्छन् तिनीहरू भनेको त भाले र पोथी है त। अब यही प्रक्रियालाई स्वसेचन क्रिया भनिन्छ भनेर भनेको छ। तपाईँहरूले फिगरबाट पनि अघि बुझिसक्नुभयो। अब तपाईँहरूले मेन थाहा पाउनुपर्ने के हो? यो डेफिनेसन तपाईँहरूले लेखिहाल्नुहुन्छ होइन, किनभने त transfer of pollen grain from anther to stigma is called pollination भनेर तपाईँहरूले धेरै वर्ष अगाडि पढिराख्नुपर्छ। तर इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि सेल्फ पोलिनेसनको इक्जाम्पल्सहरू के हो, केही उदाहरणहरू। सुरुमा तपाईँहरूले खुर्सानी याद गर्नुहोस्। खुर्सानीले के गर्दो रहेछ? सेल्फ पोलिनेसन गर्दो रहेछ। गोलभेडा, दुईमा के गर्नुहोस्? गोलभेडा। तपाईँहरूको लागि हामीले एकदम फिगर पनि इन्टरनेटबाट राम्रो राम्रो क्वालिटीको एचडी क्वालिटीको छानेर चाहिँ भिडियोमा राखेका छौँ है त। तेस्रोमा छ भन्टा है, भन्टा ब्रिन्जल। चौथोमा छ भेडे खुर्सानी, दुईटै खुर्सानी आयो है, हेर्नु है सेल्फ पोलिनेसनमा। अनि यसरी पनि याद गर्नुहोस्। अब यो गोलभेडा पनि सोलानेसी हो, यो पनि सोलानेसी हो, सेम सेम छ नि त अहिलेसम्म होइन। अनि दुईटा खुर्सानी पनि आयो क्रसमा, हेर्नुहोस् है। अब केराउ आयो हो, केराउ आएपछि मेथी आयो, यो फिगर हेर्नुहोस्। त्यसपछि जिराको साग आयो, त्यसपछि भिन्डी आयो, लेडिज फिङ्गर होइन, त्यसपछि बोडी आयो। यी के रहेछन् भन्दाखेरि चाहिँ सेल्फ पोलिनेसन क्रप्सका इक्जाम्पल्सहरू रहेछन्, जुन एकदम लोकसेवामा सोधिरहेछ। तपाईँहरू यदि कसैले पनि लोकसेवा कन्टिन्युसली दिइराख्नुपर्छ भने तपाईँहरूले चाहिँ यस्तो इक्जाम्पल्सहरू, यस्तो अप्सन्सहरू दिएर कुन चाहिँले चाहिँ सेल्फ पोलिनेसन गर्छ होइन भनेर चाहिँ सोधेको देखिराख्नु पर्छ होला है त। अब नोट छ, यो नोट एकदम इम्पोर्टेन्ट छ। भाले र पोथी अङ्गहरू एउटै फुलमा भए पनि ती अङ्गहरू बीच एक आपसमा स्वसेचन नहुन पनि सक्छ है, यस्तो कन्डिसन पनि आउन सक्छ है, हुन्छ नै भन्ने चाहिँ हुन्न है त। त्यस्तै कहिलेकाहीँ पुष्पदलले दुवै अङ्ग ढाकिदिएका कारण बाहिरबाट आउने परागकणहरू योनि क्षेत्रमा पर्न सक्दैनन्, बुझ्नुभयो नि है। ल, अब हामी जान्छौँ परपरागसेचन अर्थात् क्रस पोलिनेसन है। कतिपय फुलहरूमा स्वसेचन गर्ने क्षमता हुँदैन, बुझ्नुभयो नि? सेल्फ पोलिनेसन नहुन सक्छ कतिपय फुलहरूमा है। तिनीहरूमा परागसेचन क्रिया केबाट हुनु पर्यो त? हावाबाट, पानीबाट, किराबाट, चराचुरुङ्गी, यी मिडियम भयो कि जीवजन्तु वा अन्य साधनको माध्यमबाट हुनुपर्ने हुन्छ है। एउटा फुलको भाले निस्किएका अङ्गहरूबाट परागकणलाई त्यस्ता माध्यमहरूले, त्यस्ता माध्यम भनेको हावापानी, यो रेड कलर लेखेको छ नि होइन, हावापानी यिनीहरूले अर्को फुलको पोथी अङ्गको योनि क्षेत्रमा चाहिँ के गरिदिन्छन्, पुर्याइदिन्छन्। र यही भनेको के हो त, परपरागसेचन, क्रस पोलिनेसन भनेको यही हो कि। बुझ्नुभयो? बुझ्नुभयो भने माथिको फिगर हेर्नु, पक्कै पनि बुझ्नुभयो है तपाईँहरूले। अब छ परपरागसेचनका केही उदाहरणहरू, केही examples, some examples of cross pollination crops, बुझ्नुभयो? ल, यसमा छ काउली। नम्बर वानमा हामीले काउली लेख्यौँ, दोस्रोमा हामीले रायो लेख्यौँ। तर तपाईँहरूले काउली र बन्दा सँगै याद गर्नु होला है, हामीले लेखे पनि। अब रायो यी सागहरूले सँगै लेख्नुहोस्, याद गर्नुहोस् है। पालुङ्गो सागहरू है, चिचिन्ना, परवर होइन, करेला एउटै एउटै भयो नि त होइन, काँक्रो एउटै एउटै देखिने भयो नि त यसरी बुझ्नुहोस् है। चुकन्दर, अनि चुकन्दर पनि डल्लो डल्लो छ। अब ब्रुसेल स्प्राउट पनि डल्लो छ, यसलाई याद गरिहेर्नुहोस्। त्योभन्दा ठुलो डल्लो के छ, तरबुजा छ, यसले पनि के गर्दो रहेछ, क्रस पोलिनेसन गर्दो रहेछ। गाजर होइन, अब चम्सुर साग आएको थियो नि हाम्रो यहाँ है, साग आएको थियो कि नि, पालुङ्गो आएको थियो, रायो आएको थियो, पालुङ्गो रायो सागहरू अनि चम्सुर यिनीहरू के गर्दो रहेछ, क्रस पोलिनेसन गर्दो रहेछ है। जिराको सागले फेरि सेल्फ पोलिनेसन गर्दो रहेछ, माथि पढ्यौँ नि है। अनि इस्कुस छ, त्यसपछि तरबुजा टाइपकै भनौँ न यसो हेर्दाखेरि त्यस्तो त मिल्दैन त्यही पनि है। फर्सी, गाँठे कोपी है, ब्रोकाउली, चिचिन्ना आयो, घिरौला आयो, यी अघि काँक्रा आइसक्यो, अनि फेरि प्याज आयो, यी लसुन आयो, मुला आयो, अनि खरबुजा, तरबुजा खरबुजा दुइटै है। र अन्तिममा के छ, सलगम। यिनीहरूले के गर्दा रहेछन् त भन्दाखेरि चाहिँ क्रस पोलिनेसन गर्दा रहेछन् है। बुझ्नुभयो नि? तपाईँहरूलाई यो भिडियोबाट के सिकाउनु खोजेको भन्दाखेरि चाहिँ तपाईँहरूले अब मेन यो डेफिनेसन एउटा त यो बुझ्नु पऱ्यो खास, स्वशेचन भनेको के हो, सेल्फ पोलिनेसन भनेको के हो, अनि परपराग सेचन अर्थात् चाहिँ क्रस पोलिनेसन भनेको के हो, तपाईँले थाहा पाउनु पऱ्यो। तपाईँहरूले फिगरको माध्यमबाट, डेफिनेसनको माध्यमबाट चाहिँ तपाईँहरूले पक्कै पनि थाहा पाउनु होला। त्यसपछि तपाईँहरूलाई मेन टार्गेट गर्नु खोजेको आजको भिडियोमा मैले चाहिँ यसको इक्जाम्पल्सहरू याद गराउनु हो। कति इक्जाम्पल्सहरू याद भयो कमेन्टमा याद गर्न सक्नुहुन्छ, नोट पनि गराउनु होला यसको है। ल, तपाईँहरूलाई चाहिँ अब आउँदै गरेको कुनै पनि इक्जाममा चाहिँ राम्रोसँग इक्जाम दिनु होला भन्ने चाहिँ मैले पहिले अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद है।